भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम। फेरि आउन लाउन भानु तिमी, छरिएको माया बटुल्न तिमी। फेरि आउन लाउन भानु तिमी, छरिएको माया बटुल्न तिमी। छुटेर होइन जुटेर लाउन, छुटेर होइन जुटेर लाउन, सङ्घर्ष गर्न सिकाऊ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम।
भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो। म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सतल पाटी केही छन्। मेरा इनार न त सतल पाटी केही छन्। मेरा इनार न त सतल पाटी केही छन्। जो धन र चिजहरू छन् घरभित्र नै छन्। मेरा इनार न त सतल पाटी केही छन्। जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती। यस घाँसीले कसरी आज दिएछ अर्ती। यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति। यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकान बस्नु नराखी कीर्ति। भर जन्म घाँसतिर मन्दी धन कमायो। नाम केही रहोस् पछि भनेर कुवा खनायो। नाम केही रहोस् पछि भनेर कुवा खनायो। नाम केही रहोस् पछि भनेर कुवा खनायो।
मिठो छ बानी पहाडी पानी बगेको कलकल, अक्षर दाना नेपाली गाना कविता सलल। मिठो छ बानी पहाडी पानी बगेको कलकल, अक्षर दाना नेपाली गाना कविता सलल। उकाली चढ्नु ओह्राली झर्नु लौरी है टेकेर, उकाली चढ्नु ओह्राली झर्नु लौरी है टेकेर, रामको कथा नेपाली भयो तिमीले लेखेर। पाटेको बाँसमा कविता गर्ने चेतना सङ्गाली। थुनामा पर्दा सिलोक गाउने रसिक नेपाली। गौचर गोठमा सबैको ओठमा गीत भयो सजिलो। गौचर गोठमा सबैको ओठमा गीत भयो सजिलो। धर्ममा कर्म, कर्ममा धर्म बनाई रसिलो। नेपाली भाका गुन्जिने पाखा सबैमा चिनायो। खहरे खोली हिमाली बोली लोकलाई सुनायो। मिठो छ बानी पहाडी पानी बगेको कलकल। अक्षर जाना नेपाली गाना कविता सलल।
भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम। फेरि आउन लाउन भानु तिमी, छरिएको माया बटुल्न तिमी। फेरि आउन लाउन भानु तिमी, छरिएको माया बटुल्न तिमी। छुटेर हैन जुटेर लाउन, छुटेर हैन जुटेर लाउन, सङ्घर्ष गर्न सिकाऊ। भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम, भानु तिमीलाई प्रणाम। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। भाषामा तिमी छौ, बोलीमा तिमी छौ, मुटुमा तिमी छौ, सासमा तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। साहित्यको पान पानमा तिमी नै तिमी छौ। भानु तिमीलाई प्रणाम, भानु
यसरी नै दिनेश भण्डारीज्यू, यादव न्यौपाने मिलनमोड़ भानुजयन्ती समारोह समितिका पुराना यादव न्यौपाने, यसरी नै दिवस न्यौपाने, भूषण दाहालज्यू हाम्रा बाउबासाबाट, तिलक सिग्देल ज्यू उहाँलाई पनि कविको शालिगमा पुष्प अर्पण गरिदिने, श्रद्धा सुमन गरिदिने म अनुरोध गर्दछु। गणेश थापाज्यू, बसन्त उपाध्यायज्यू, उहाँहरूलाई पनि कविको अघि श्रद्धा सुमन अर्पण गरिदिने म अनुरोध गर्दछु। प्रमिला अधिकारी लगनशील आमा समूहबाट उहाँलाई पनि कविको शालिगमा श्रद्धा सुमन अर्पण गरिदिने म अनुरोध गर्दछु। के के भुजेलज्यूलाई पनि श्रद्धा सुमन अर्पण गरिदिने म अनुरोध गर्दछु। र हाम्रा त्रिवेणी विद्यापीठका विद्यार्थीहरूले पनि कविको शालिगमा श्रद्धा सुमन अर्पण गरिदिने म अनुरोध गर्दछु क्रमैले। र यसपछि हाम्रो एउटा सानो कार्यक्रम रहेको छ कविता पाठको र श्रद्धा सुमनको कार्यक्रम अब हाम्रो समाप्त हुन लागिरहेको छ। त्रिवेणी विद्यापीठका विद्यार्थीहरूबाट श्रद्धा सुमन भइसकेपछि र हाम्रो यो कविता पाठको कार्यक्रम छ सानोबाट। र त्यसभन्दा अघि कविता पाठको कार्यक्रमभन्दा अगाडि कवि भानुभक्त आचार्य, जसलाई हामी यति मान्छौँ, सम्मान गर्छौँ, उहाँको जन्म जयन्ती मनाउँछौँ, उहाँले संस्कृत रामायणलाई नेपालीमा अति सुन्दर सरल नेपालीमा अनुवाद गर्नुभएर विभिन्न भाषाहरूमा बाँडिएको हाम्रो नेपाली समाजलाई एक सूत्रमा बाँध्नु भएको थियो, एउटा मालामा धागोमा माला बनाएर बाँध्नु भएको थियो। र नै हामी उहाँलाई आजसम्म 208 वर्ष बितिसक्दा पनि हामी याद गरिरहेको छौँ र उहाँद्वारा नै अनुवादित नेपाली रामायण पाठबाट हामी यस कार्यक्रमलाई प्रारम्भ गर्दैछौँ। र हाम्रा संस्कृत विद्यापीठका विद्यार्थीहरू भवानी सापकोटा र सुदीप गौतमबाट रामायण पाठ हुन लागिरहेको छ। र रामायण पाठ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला।
अनुरोध गर्दछु। यसरी नै शालिग निर्माण कमिटीबाटै रोशन शर्मा, शिव कटुवाल कमिटीका सहसभापति दीनानाथ देवकोटाज्यूलाई पनि पुष्पार्पण गरिदिने म अनुरोध गर्दछु। र यसरी नै मिलनमोड़ भानुजयन्ती समारोह यहाँ लेखिएको छ आर्यन शर्मा। यदि आर्यन शर्मा पनि आउनु भएको छ भने कविता पाठको निम्ति यहाँ अघि आइदिने म अनुरोध गर्दछु। आर्यन शर्मा, आर्यन शर्मा हो। आर्यन शर्माबाट कविता पाठ।
भरजनको जस मन दिई धन कमायो, नाना पति बनेर कुवा खनायो। घाँटी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकिन आज यस्तो। मेरा किसान धन सक्तल पार्टीकै छन्, जे धन खिलहरू छन् घरभित्रमै छन्। त्यस घाँटीले कसरी दिएछ आज अड्की, धिक्कार हो म कन बस्छु नराखी चिठी। धन्यवाद। स्कुलको कक्षा 4 को छात्र हजुरहरू समक्षमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ भक्तमाला। यस कविताको कवि हुनुहुन्छ कवि आदि कवि भानुभक्त आचार्य र स्वीकार्नुहोस् मेरो कविता भक्तमाला। प्रतिज्ञा मैले यो यमसित गरिया जन्मे अब त, सीताराम भजन्य छु विषयहरूमा छाडी ममता। प्रतिज्ञा छो बिर्सिकन जन धनै खोजी डुलियो, सीताराम भजन्य हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्य हो शिव शिव उसै आज भुलियो। गयो बालक कालको पनि उसै बाल रसले, यसै रिसले यौवन पनि बिति गयो मोह बसले। यसै रिसले यौवन पनि बिति गयो मोह बसले। भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले, भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले। कसो गर्नन् स्वामी त मकना यमका दूतहरूले, कसो गर्नन् स्वामी त मकना यमका दूतहरूले। बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरि भजलिया शुद्ध मनले। सहज मिल्छन् ठाकुर हरि भजलिया शुद्ध मनले। बखत यस्तो जानी हरिचरणमा मन पनि धरोस्, निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस्। निरन्तर श्रद्धाले हरि खुसी हुने दान पनि गरोस्। बजौला भन्दामा कति कति बित्यो जन्म जनको, मरौला भन्नको अझ पनि विचार छैन मनको। मरौला भन्नको अझ पनि विचार छैन मनको। अहो दैवी माया बढी बलवती जानी मनले, विचार गर्दा गर्दै हरि बदलिनु भक्त जनले। विचार गर्दा गर्दै हरि बदलिनु भक्त जनले। धन्यवाद।
आदरणीय उपस्थित विशिष्ट अतिथिगण एवं सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक शुभकामना प्रणाम। म एउटा सानो कविता भन्नु गइरहेको छु। मेरो कविताको शीर्षक छ जन्म दिवसमा शुभकामना। शुभकामना, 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 भानु तिम्रो जन्म दिवसमा शुभकामना। भानु तिम्रो जन्म दिवसमा शुभकामना।
भानु तिम्रो कर्म अति महान, भानु तिम्रो शुभमान नाम महान। भानु तिम्रो कर्म अति महान, भानु तिम्रो शुभ नाम महान। गर्वसाथ भन्छौ तिम्रो इतिहास महान, गर्वसाथ भन्छौ तिम्रो इतिहास महान। देउराली डाँडा हिमाली पाखा, बोल्दछौ हामी एउटै भाषा। देउराली डाँडा हिमाली पाखा, बोल्दछौ हामी तिम्रै हाम्रै एउटै भाषा। छरिरहेका छौँ जगतभरि नै एउटै रगतको नाता। एउटै जाति हाम्रो, एउटै भाषा हाम्रो, एउटै हाम्रो लगन। एउटै जाति, एउटै भाषा, एउटै हाम्रो लगन। एक अर्कामा खुसियाली बाँड्छौँ भई प्रेममा मगन। शुभकामना शुभकामना भानु तिम्रो जन्म दिवसमा शुभकामना। घाँसी दाईको प्रेरणाबाट ल्याऊ अमूल्य योगदान। घाँसी दाईको प्रेरणाबाट ल्याऊ अमूल्य योगदान। शिक्षालाई हतियार बनाई बन्यौ युग पुरुष समान। रामायणको सरल श्लोक रचाई गर्यौ सबको कल्याण। रामायणको सरल श्लोक रचाई गर्यौ सबको कल्याण। त्यसैले हामी भुल्न सक्दैनौँ हौ तिमी भाषाको वरदान। त्यसैले हामी भुल्न सक्दैनौँ हौ तिमी भाषाको वरदान। शुभकामना शुभकामना भानु तिम्रो जन्म दिवसमा शुभकामना। धन्यवाद।
शब्दहरूमा सम्बोधित गर्नुहुनेछ र यसभन्दा अघि मिलनमोड़ भानुजयन्ती समारोह समितिका भूतपूर्व सचिव उद्धव शर्मालाई धन्यवाद ज्ञापन राखिदिने म अनुरोध गर्दछु।
हेलो, आजको हाम्रो प्रमुख अतिथि साथै हाम्रो सम्पूर्ण श्रोताहरू, भानुप्रेमीहरू, आज तपाईँहरू हाम्रो समक्ष आइदिनु भयो। यति टन्टलापुर घाममा मध्य दिनको वास्ता नगरी तपाईँहरू यसरी हाम्रो शोभायात्रामा सम्मिलित भइदिनु भयो। आजको यस कार्यक्रमलाई तपाईँहरूले अझै अगाडि शोभा बढाइदिनु भयो र आउने कार्यक्रमहरूमा यसरी नै तपाईँहरूले साथ दिनुहुन्छ भन्ने र हजुरहरू सम्पूर्णलाई हामी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ, धेरै धन्यवाद ज्ञापन गर्दछौँ। तपाईँहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यो हाम्रो तपाईँ हामी सबैको कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा तपाईँहरू सबै सबैलाई हामी धन्यवाद टक्राउँदछौँ।
सर्वप्रथम म आजका यस समारोहमा उपस्थित हाम्रा जति पनि जनताहरू हुनुहुन्थ्यो अथवा हुनुहुन्छ, उहाँहरूलाई यो भानुजयन्तीको 208औं भानुजयन्तीको शुभ अवसरमा हार्दिक शुभकामना चढाउँछु र साथै आशा गर्दछु कि हामी आगामी वर्षहरूमा, आगामी समयमा यसभन्दा पनि अझ भव्य स्वागत अनि भव्य समारोह गर्नेछौँ। यस्तो समारोह गर्नेछौँ कि आजको यस लहर, यस लस्कर यहाँदेखि सुरुवात भएर चम्पासरी मोडसम्म पुगोस्। यो लस्कर एउटै लस्कर चम्पासरी मोडसम्म पुगोस्, त्यति शक्ति हामीमा छ, हाम्रा यस लेकका हाम्रा गोर्खा नेपाली दाजुभाइमा छ। र म आशा गर्छु हाम्रो समारोह समितिमा पनि अनुरोध गर्छु, विश्वस्त हुन्छु कि आगामी दिनहरूमा, आगामी हाम्रो समारोहमा हाम्रो लस्कर यहाँदेखि सुरुवात भएर यो सोझै चम्पासरी मोडमा पुगिनेछ र हाम्रो शक्ति त्यस बेला जाहेर हुनेछ। र सम्बोधनको सिलसिलामा म सर्वप्रथम यहाँ हाम्रा समारोह समितिका अध्यक्ष महोदय, त्यसरी नै सचिव महोदय, अध्यक्ष महोदय देवराज ब्राह्मणज्यू अनि सचिव महोदय श्रीमान दीपक नेउपानेज्यू र अन्य यहाँ यस समारोहका सदस्यहरू, त्यसपछि हामी समक्ष उपस्थित हुनुभएका हाम्रा बुजुर्ग दाजुभाइहरू, दिदीबहिनीहरू, अनि त्यसपछि हाम्रो लिटल एन्जल स्कुलका सम्पूर्ण अभिभावकगण र शिक्षकवर्ग, त्यसपछि टिचिङ नन टिचिङ स्टाफ जति पनि हुनुहुन्छ, मैले यहाँ देखिरहेको छु, देखिरहेको थिएँ अघि। अहिले यो भिड सानो भइसकेको छ र समय धेरै बितिसकेको छ, गर्मी पनि बढिरहेको छ। उहाँहरूलाई सबै। अनि त्यसपछि आज यस समारोहमा भागीदार बन्ने, भाग लिने, सहभागिता दिने सम्पूर्ण इष्टमित्र अनि हाम्रा साना नानी, नाबालिकाहरू, नाबालकहरू र त्यसरी नै हाम्रो यस समारोहलाई अझै चमत्कार गर्ने अथवा अझै आकर्षित तुल्याउने हाम्रा त्रिवेणी संस्कृत वेद विद्यापीठका नानीहरू र उनीहरू हाम्रा आकर्षकका पात्र हुनुहुन्छ। जहिले पनि हिजो आज हामीले उहाँहरूलाई निम्त्याउने गरेका छौँ। अनि उहाँहरू आएर कुनै पनि हाम्रा मञ्चमा, हाम्रा जातीय मञ्चमा चाहिँ राम्रो प्रदर्शनी दिइरहनु भएको छ र उहाँहरूबाट अझै पनि अझ राम्रा राम्रा प्रदर्शनीहरू पाउनेछौँ। र यसरी नै हाम्रा आज यस समारोहमा उपस्थित अहिलेसम्म भइरहनु भएको छ हाम्रा मिडियाकर्मीहरू। अनि यसरी नै यहाँ हाम्रा यी साधनहरू जो स्पिकरहरू जो दिने साधन मिलाइदिनु भएको छ, उहाँहरू सबैलाई म यहाँ सम्बोधन गर्न चाहन्छु र साना साना नानीहरूलाई पनि म धेरै धेरै सम्बोधन, धेरै धेरै सम्झना गर्न चाहन्छु। र समय धेरै बितिसकेको छ, धेरै कुरा गर्न पनि त्यति राम्रो अवस्था छैन, आज गर्मीको दिन पनि छ। यति मात्र हो कि आज हामीले यस भानु जयन्ती किन मनाइरहेका छौँ, किन हामी भानु जयन्ती मनाउँछौँ, भानु भन्ने को रहेछ भन्ने कुरा सायद हामीले कोही कोही कसै कसैले जान्दैनौँ पनि होला, कुना कन्दरातिर बस्नेले जान्दैनौँ पनि होला, अथवा कसैले मनन नगर्नेले जान्दैनौँ पनि होला। भानु भन्नाले भानु हाम्रा आदिकवि हुन्। आदिकवि भन्नाले हाम्रा पहिलाका कवि जसले नेपाली भाषामा त्यति बेलाको भानुभक्तले नेपाली भाषामा नेपाली भाषा प्रचलन गरे, नेपाली भाषामा वाल्मीकिको संस्कृत रामायण अनुवाद गरेर आज नेपाली जनमानसमा त्यो भाषा दिए, जुन भाषाले गर्दा आज हामी यसरी उपस्थित हुन सकेका छौँ। एउटै मञ्चमा, एउटै फुल धेरै भए तापनि, किसिम किसिमका रङ बिरङका फुल भए तापनि हामी हाम्रो जात अन्तर्गत र पनि हामी यसरी एकै मञ्चमा आउन सकेका छौँ। र यो सिर्जन गर्ने, यो कृत्य दिने अथवा यसलाई चाहिँ यो अवस्थामा तुल्याउने हाम्रा भानु नै हुन्। र भन्नु त भनिन्छ भानुभक्त अघि पनि कविहरू थिए, कथाकारहरू थिए, निबन्धकारहरू थिए, तर उनीहरू संस्कृतका आडम्बरी मात्र थिए उनीहरू, तर उनीहरू संस्कृतका आडम्बरी थिए। र भानुभक्तले सजिलो साधारण भाषामा नेपाली रामायण, वाल्मीकिको संस्कृत रामायणलाई नेपाली भाषामा अनुवाद गरेर मौलिकता दिएर सम्पूर्ण जनसाधारणले बुझ्ने भाषा बनाइदिएर यो भाषा नै सबैले ग्रहण गर्न थाले। र हाम्रा अघि जुन हाम्रो ओरिजिन परापूर्व कालमा हाम्रो जुन हाम्रो जातिको बनावट थियो, त्यो बनावटलाई एक एकवटा बनावटलाई चाहिँ मिचेर एउटै बनावटमा तुल्याइदिनु भयो। उहाँ हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य।
यो हाम्रो मिलनमोड़ भानुजयन्ती समारोह समितिको स्थापना 1990मा उत्तर चम्पासरी भानुजयन्ती समारोह समितिको नाममा भएको हामीलाई ज्ञात छ। र पछि गएर हामीले यो संस्थालाई रेजिस्ट्रेसन गर्नुपर्दा उत्तर चम्पासरी भन्ने नाम कुनै पनि सरकारी दस्तावेजमा त्यति उल्लेखित नभएकोले गर्दा यसलाई मिलनमोड़ भानुजयन्ती समारोह समिति भनेर हामीले यसलाई नाम दिनु हामीलाई बाध्य भयौँ हामी। र अहिले यो मिलनमोड़ भानुजयन्ती समारोह समितिको नाममा छ। र हामीले यो कार्यक्रम वर्षै पछि गरेर आइरहेका छौँ। र यो जुन शालिग तपाईँहरू देख्नुहुँदैछ, यो कवि भानुभक्त आचार्यको एउटा नौलो स्वरूपको शालिग हामीले 2015मा नेपाली भाषा मान्यता दिवसको दिन यहाँ स्थापित गरेका हौँ। र यो शालिग एउटा नौलो तरिकाले कवि भानुभक्त आचार्यकै खनातीज्यूको जुन तस्बिर थियो, त्यो तस्बिरलाई बेस गरेर हामीले यसलाई बनाएका हौँ। र पछि गएर हामीले 2018मा एउटा स्मारिका पनि प्रकाशित गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो भानु स्मारिका यो हामीले प्रकाशित गरेका छौँ। र यो भानु स्मारिकामा उत्तर चम्पासरी भानुजयन्ती समारोह समितिदेखि लिएर मिलनमोड़ भानुजयन्ती समारोहसम्मका सम्पूर्ण इतिहासहरू यसमा संलग्न छ र कुनै पनि महानुभावहरूले यदि यसलाई पढ्ने इच्छा गर्नुहुन्छ भने बिना मूल्य हाम्रोबाट पाउन सक्नुहुनेछ। र आजसम्म मिलनमोड़ भानुजयन्ती समारोह समितिले केवल भानुजयन्तीको दिन सांस्कृतिक कार्यक्रम मात्रै नगरेर हाम्रा विद्यार्थीहरूलाई आफ्नो भाषा नेपाली भाषाप्रति, जुन भाषाको निम्ति भानुभक्तले यति ठुलो काम गरे र हामी भानुभक्तलाई यति मान्छौँ, त्यही भाषाको निम्ति चाहिँ हामीले नानीहरू, आज हाम्रा नानीहरू अङ्ग्रेजी माध्यममा पढ्न बाध्य छन्, किनभने अङ्ग्रेजी माध्यममा पढेन भने उहाँ नानीहरूको रोजगार हुन सक्दैन। तथापि अङ्ग्रेजीमा दक्ष भए तापनि आफ्नो भाषामा पनि त्यतिकै दक्ष होस् भनेर हामीले वर्षैपछि विभिन्न भाषा सम्बन्धी हिज्जे प्रतियोगिता, गाउँ खाने प्रतियोगिता अनि यस्तै विभिन्न प्रकारका साहित्यिक सांस्कृतिक कार्यक्रमहरू विद्यार्थीहरूलाई लिएर हामीले प्रत्येक वर्ष गर्ने गरेका छौँ र यस वर्ष पनि हामी गर्नेछौँ। र यस वर्ष हामीले आजकै दिन चाहिँ कुनै सांस्कृतिक कार्यक्रम गर्न सकेनौँ यस्तै कारणवश, र हामी आउने 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस र हाम्रो यो शालिग स्थापना दिवसको उपलक्ष्यमा हामी एउटा भव्य सांस्कृतिक कार्यक्रम आयोजन गर्नेछौँ। मिलनमोड़ भानुजयन्ती समारोह समितिको म अध्यक्षको रूपमा छु र यो जुन हाम्रो शालिग निर्माण भयो, शालिग निर्माण हुँदाखेरि शालिग निर्माण समितिको पनि म अध्यक्ष थिएँ र अहिले पनि म अध्यक्षै छु।